स्वागत छ यहाँहरूलाई, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय कारक र विभक्ति लिएर यहाँ उपस्थित भएको छु। ल त लागौँ है त विषयतिर।
त आजको हाम्रो विषय रहेको छ कारक र विभक्ति। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने दुईवटा, यहाँ त तीनवटा शब्द परेका छन् हेर्नुहोस् त, एउटा कारक अनि र विभक्ति। यहाँ जुन यो र भनेर आयो संयोजक, यसले यहाँ दुईवटा विषय छुट्टा छुट्टै हुन् भन्ने कुरा पहिला स्पष्ट पारेको छ। त्यसैले हामीले शीर्षकबाट नै के कुरा बुझ्नु पर्यो, कारक र विभक्ति भनेका फरक कुरा हुन्, एउटै होइनन् है त। पहिला यति कुरा म गर्छु। त्यसो भए कारक र विभक्तिलाई स्पष्ट पार्न म तपाईहरुलाई पहिला केही उदाहरणहरू देखाउँछु। जस्तै पवनले लट्ठीले सर्पलाई मार्यो, एउटा वाक्य। अनि यसै गरी अर्को पनि वाक्य देखाउँछु म। अर्को वाक्य रहेको छ भाइ घरबाट स्कुल गयो, मैले दोस्रो वाक्य पनि टिपेँ। अनि अर्को वाक्य पनि हेर्नुहोस् है, ऊ भुइँमा बस्यो है त। अनि यसै गरी अर्को वाक्य पनि हेरौँ, स्याउको रुखबाट पात खस्यो। यहाँ मैले तपाईहरुलाई केही उदाहरणहरू देखाएँ। पहिला कुरा अब के कुरा बुझ्नु पर्यो भने जुन हामीले यहाँ कुरा गरेका छौँ कारक र विभक्ति भनेर, कारक र विभक्ति भनेर जुन हामीले कुरा गरेका छौँ नि, त कारकलाई पहिला कारकको कुरा गरौँ। कारकलाई यी उदाहरणद्वारा के भन्न सकिन्छ भने कसरी बनेको छ, संरचना के हो पहिलो आधार, र वाक्यमा ती शब्दले कुन कुन कारकको काम गरेका छन् त, यस आधारले कारकलाई दुई भागमा बाँडियो कि पहिला। बुझ्नुभयो त, कसरी बनेको छ एउटा संरचनाको आधार, अनि अर्को कुरा कार्यको आधार, के काम गरेको छ कारकले वाक्यमा, कस्तो काम गर्छ त भन्ने आधारमा कारकलाई दुई भागमा बाँडेर हेरिएको छ। अब कार्यको आधारमा के हो त हेर्नुहोस् त। सबैभन्दा पहिला क्रियापद चिन्ने काम गरौँ है त। प्रस्तुत वाक्यमा क्रियापद चिन्ने प्रयास गरौँ। हेर्नुहोस् त, मार्यो के हो? क्रियापद हो। गयो के हो? क्रियापद हो। बस्यो के हो? क्रियापद हो। खस्यो के हो त? क्रियापद। अब हेर्नुहोस् है, कारकले के भन्छ भने क्रियासँग प्रत्यक्ष सम्बन्ध राख्ने नामिक पदलाई हामी के भन्छौँ? कारक भन्छौँ। एकचोटि फेरि मैले भर्खरै अहिले जुन रेखाङ्कन गर्ने यी क्रिया हुन्, यी क्रियासँग प्रत्येक शब्दले सम्बन्ध राख्छन्। कसरी हेर्नुहोस् त, पहिलो वाक्यमा पवनले मार्यो, ल हेर्नुहोस् है सम्बन्ध। लट्ठीले मार्यो, सर्पलाई मार्यो, सम्बन्ध छ नि है। भाइ गयो, घरबाट गयो, स्कुल गयो, ल हेर्नुहोस् है। यसै गरी हेर्नुहोस् अर्को, ऊ बस्यो, भुइँमा बस्यो, सम्बन्ध छ पक्कै पनि। अर्को हेर्नुहोस्, स्याउको खस्यो, ल हेर्नुहोस् यहाँ सम्बन्ध आएन है। यसै गरी हेर्नुहोस्, रुखबाट खस्यो, पात खस्यो। त यी यहाँनिर प्रस्तुत पवन, लट्ठी, सर्प यी के हुन् त? विभिन्न किसिमका कारकहरू हुन्। यी शब्द कारक हुन्, यिनको प्रत्यक्ष सम्बन्ध केसँग छ त? क्रियासँग छ। मैले यहाँ गोलो लगाइदिएको छु, हेर्नुहोस् है, क्रियासँग छ। हेर्नुहोस् है, अर्को वाक्यमा पनि हेर्नुहोस्। अनि भाइ गयो, घर गयो, स्कुल गयो हो, यहाँ पनि प्रत्यक्ष क्रियासँग यी शब्दहरूको सम्बन्ध छ। अब कुरा उठ्छ कस्ता कस्ता हुँदा रहेछन् त कारक भन्ने कुराको चर्चा अब हामीले यसका प्रकार अन्तर्गत गर्नेछौँ है। र अघि पनि मैले सुरुमा भनेको छु, कारकलाई यसको बनावट कसरी बन्छ, बाह्य संरचना र यसले कसरी काम गर्छ त वाक्यमा भन्ने आधारमा दुई भागमा बाँडेर हेरिएको छ। ती दुईवटा प्रकार म देखाउँछु त अब तपाईहरुलाई है। हेर्नुहोस्, पहिलो आधार हो संरचनाको आधार, अनि दोस्रो हो कार्यको आधारमा, कसरी काम गर्छ भन्ने आधारमा है त, कार्यको आधारमा। अब संरचनाको आधारलाई पनि फेरि दुई भागमा बाँडिएको छ। हेर्नुहोस्, ती के के हुन् त दुई भाग म देखाउँछु। पहिलो आधार हो सरल कारक र दोस्रो आधार हो तिर्यक कारक। सजिलो छ, यसमा हामी झुक्किनुपर्ने कारणै छैन है त। अब के के हुन् त सरल कारक र तिर्यक कारक, म तपाईहरुलाई पहिला यसको केही उदाहरणहरू देखाउँछु है। जस्तै हेर्नुहोस्, यहाँनिर लेखौँ सरल कारक अनि यतापट्टि लेखौँ तिर्यक कारक। अब हेर्नुहोस् है त, म केही उदाहरणहरू देखाउँछु। जस्तै हेर्नुहोस्, भाइ आँप खान्छ। यसै गरी दोस्रो वाक्य पनि हेर्नुहोस्, रमा चिठी लेख्छे। अर्को वाक्य पनि हेर्नुहोस्, ऊ आयो। अनि अर्को वाक्य पनि हेर्नुहोस्, म माथि जान्छु। पहिला म केही उदाहरण देखाउँछु अनि कुरा गर्छु है। यसै गरी अर्को उदाहरण हेर्नुहोस्, भाइले अनार खायो। अनि अर्को वाक्य छ, रमाले काम गरी। अनि अर्को वाक्य छ, उनीहरू आए। अर्को वाक्य छ, केटाले पिटाई खायो। के फरक पाउनुभयो सोच्नुहोस् त एकचोटि। यहाँ मैले तपाईँहरूलाई चार चारवटा उदाहरणहरू देखाएँ, के फरक पाउनुभयो त तपाईँहरूले? हेर्नुहोस् त, सोच्नुहोस् एकचोटि। सबैभन्दा पहिला कुरा त यहाँ विभक्ति चिन्ह लागेको छ, हेर्नुहोस् है। नामिक पदमा नामयोगी पनि लाग्न सक्छन् है। त्यसो त यहाँ अरू विभक्ति चिन्ह होइन, तर विभक्ति चिन्ह नलागे तापनि यसमा बहुवचन बुझाउने शब्द अथवा नामयोगीहरू शब्द लागेपछि पनि त्यो तिर्यक कारक बन्दछ, विकार आउने गर्दछ के, बुझ्नुभयो? त सजिलो तरिका संरचनाको आधारमा कारकलाई दुई भागमा बाँडिएको छ। पहिलो हो सरल कारक, दोस्रो हो तिर्यक कारक। सरल कारकमा कुनै पनि किसिमको विभक्ति चिन्ह लाग्दैन। हेर्नुहोस् त, यहाँ कहीँ पनि विभक्ति चिन्ह लागेको छैन यो उदाहरणहरूमा, हेर्न सक्नुहुन्छ। ऊ आयो, म माथि जान्छु, एक नम्बरको वाक्यमा भाइ आँप खान्छ, यहाँ कहीँ पनि विभक्ति चिन्ह लागेको छैन। र तिर्यक कारकमा विभक्ति चिन्हका साथै नामयोगीहरू पनि लाग्न सक्दछ र त्यहाँ विकार पनि आउन सक्दछ। जस्तै हेर्नुहोस् त, त्योमा ले विभक्ति लाग्दा के हुने भयो? त्यसले तिर्यक कारक बन्यो के, बुझ्नुभयो? जस्तै हेर्नुहोस्, देखाउँछु म यहाँ, त्यो छ, यसमा ले विभक्ति लगाएपछि के भयो? त्यसले। त्यो सरल कारकको नमुना थियो, जब यसमा ले विभक्ति लाग्यो यसमा त्यसले बन्यो, त यो तिर्यक कारकको एउटा नमुना भयो। ठिक छ। त मैले सबैभन्दा पहिला कारकको संरचनाका आधारमा कारक के हुँदो रहेछ भन्ने कुरा स्पष्ट पारेँ। त अब लागौँ हामी कार्यको आधारमा कारक के हो त, है त। मैले तपाईँलाई सुरुमा पनि देखाएको छु, केही उदाहरणहरू पेश गरेको छु। क्रियासँग प्रत्यक्ष सम्बन्ध राख्ने, मैले अघिकै कुरा फेरि दोहोर्याएँ। क्रियासँग प्रत्यक्ष सम्बन्ध राख्ने क्रिया भनेका मैले यहाँ गोलो लगाएको छु, हेर्नुहोस्, फेरि पनि म लगाउँछु, हेर्नुहोस्, बस्यो, खस्यो, यी क्रिया हुन्, भर्ब भन्छ जसलाई इङ्ग्लिसमा। र यी क्रियासँग यी शब्दहरूको प्रत्यक्ष सम्बन्ध छ। हेर्नुहोस् त, मैले 3 नम्बरको उदाहरण एकचोटि फेरि बोल्छु। ऊ बस्यो, भुइँमा बस्यो, सम्बन्ध छ नि। त कारक, यिनै नामिक पदहरूलाई हामी कारक भन्छौँ। यो पवन कुन कारक हो? लट्ठी कारक हो, सर्प पनि कारक हो। दोस्रो वाक्यमा भाइ कारक हो, घर कारक हो, स्कुल कारक हो। त्यसो हो भने कस्ता कस्ता कारकहरू हुँदा रहेछन् त, कति किसिमका कारकहरू हुँदा रहेछन् त, यो पहिलो कुरा। अनि दोस्रो कुरा यहाँ विभक्ति छ, हेर्नुहोस् त। अब विभक्ति भनेका चिन्हहरू हुन् कारकलाई स्पष्ट पार्नका लागि है, अथवा नामिक पदसँग जोडिएर आउने। यहाँनिर नामिक पद भनेको नाम हुन सक्ला, सर्वनाम हुन सक्ला, विशेषण हुन सक्ला, अव्ययहरू हुन सक्छन् होला है। नामिक पदसँग जोडिएर आउने चिन्ह विशेषलाई हामी के भन्छौँ? विभक्ति भन्छौँ। चिन्ह भनेका ले, लाई, देखि, बाट है त। त म यी कारक र विभक्तिलाई अब स्पष्ट पार्न तपाईँहरूलाई एउटा यहाँ म सूची देखाउँछु र त्यो सूचीका आधारमा म तपाईँहरूलाई स्पष्ट पार्ने काम गर्छु है त। त मैले तपाईँहरूलाई भर्खरै उदाहरणहरू त देखाएँ, कारकले क्रियासँग प्रत्यक्ष सम्बन्ध राख्छ भनेर। अब ती सम्बन्ध राख्ने नामिक पदहरू कुन कुन कारक अन्तर्गत पर्दछन् त, पहिला ती कुरा हेरौँ। मैले यहाँ केही नमुना एउटा नमुना पेश गरेको छु, हेर्नुहोस्। पहिला लेखेँ मैले कारक, त्यसपछि विभक्ति, अनि विभक्ति चिन्ह, अनि सम्बन्ध भूमिका के हो त, कारकको अर्थ के हो त। यो सम्बन्ध र भूमिका भनेको कारकलाई स्पष्ट पार्न है, र वाक्यमा प्रयोग मैले यहाँ देखाउने प्रयास गरेको छु तपाईँहरूलाई। अब यस अर्थले कारक कति किसिमका हुँदा रहेछन् अब हामी भन्न सक्छौँ। कर्ता कारक 1, कर्म कारक 2, करण कारक 3, सम्प्रदान 4, अपादान 5, अनि यसै गरी अधिकरण कारक। षष्ठी कारक चाहिँ छैन, यो विभक्ति हो। यस अर्थले कारक कतिवटा त भन्नुहोस् त, कारक कतिवटा?
6वटा कारक, कारक कार्यका आधारमा 6वटा, र विभक्ति कतिवटा हुँदा रहेछन् त? विभक्ति 7वटा हुँदा रहेछन्। र यी विभक्ति चिन्हहरू हुन्। अब के के अर्थ दिन्छन् त यिनीहरूले, लागौँ है त अघिल्लो विषयतिर। जस्तै हेर्नुहोस्, कारक रहेछ पहिलो कर्ता, यसको काम के रहेछ? काम गर्नेवाला। जस्तै हेर्नुहोस् त, उसले कापी किन्यो, यहाँ ऊ के हो त? कर्ता कारक हो। ऊ के हो? कर्ता कारक हो। र यसमा लागेको यो ले विभक्ति के हो त? प्रथमा विभक्ति हो, जसले काम गरेको छ है। अनि दोस्रोमा हेर्नुहोस्, कर्मकारक भनेको छ। उदाहरण देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस्, रामले भाइलाई पिट्यो, यहाँ लाई विभक्ति आएको छ। कामको असर पर्ने जुन कर्ता हो, हामीले भन्यौँ यहाँ कर्ता काम गर्ने, काम गर्दाखेरि जसलाई असर पर्छ त्यो कर्म हुन्छ। त्यसैले प्रयुक्त वाक्यमा भाइ के हो त? कर्मकारक हो। र यहाँ लागेको लाई विभक्ति के हो त? द्वितीय विभक्ति हो। यसै गरी तृतीय हेर्नुहोस्, करण हुँदो रहेछ, करण कारक, काम गर्ने साधन। जस्तै हेर्नुहोस्, मैले कलमले लेखेँ त यहाँ कलम के हो त? साधन हो। त्यसैले कलम करण कारक हो। यसमा लागेको ले विभक्ति के हो त? तृतीया हो। अनि सम्प्रदानको कुरा पनि हेर्नुहोस्, यहाँ सम्प्रदानको अर्थ के हुँदो रहेछ? जसका लागि गरिन्छ। हेर्नुहोस् त, उसले भाइलाई कलम किन्यो, कसका लागि गरियो? भाइका लागि गरियो। त्यसैले यहाँ प्रयुक्त भाइ के हो? सम्प्रदान कारक हो। यहाँ लागेको लाई के हो त? चतुर्थी विभक्ति हो। र कलम के भयो त ल भन्नुहोस् त, यहाँ अलिकति झुक्किने छ हेर्नुहोस् त, कर्ममा पनि लाई छ अनि आएर चाहिँ सम्प्रदानमा पनि लाई छ, यसमा नझुक्किनु होला है, यो असर हो। यी कलम चाहिँ यहाँ के हो त? कर्मकारक हो। अब आयो अर्को अपादान, छुट्टिने ठाउँ अथवा सुरु हुने समय। रुखबाट चरो उड्यो, रुखलाई छोड्यो है त, बाट त प्रयुक्त बाट यहाँ पञ्चमी विभक्ति हो र रुख के भयो त? अपादान भयो। ठिक छ है। यसै गरी अझै अगाडि बढौँ। षष्ठी कारक छैन, किन छैन भन्न सक्नुहुन्छ त? यो विभक्तिले सम्बन्ध बुझाउँदो रहेछ। त यो षष्ठी विभक्ति चिन्हले क्रियासँग कुनै पनि सम्बन्ध राख्दैन के। जस्तो हेर्नुहोस् न, मेरो यहाँ के के विभक्ति चिन्ह लागे? कोकाकी, रोरारी, नोनानी विभक्ति चिन्ह लाग्दा रहेछन्। जस्तो हेर्नुहोस् त, मेरो कलम कहाँ छ? मेरो छ अर्थ आयो त। यो क्रियासँग गर, छ, आए जुन क्रियापद छन्, यी क्रियापदसँग यहाँ प्रयुक्त आफ्नो, उसका, मेरो शब्दको कुनै सम्बन्ध नै छैन। त्यही भएर यिनलाई कारक मानिँदैन, यी विभक्ति चिन्ह लागेर बनेका हुन् है त। ल, अनि अन्तिममा रहेको छ अधिकरण, जसले आधार बुझाउँछ। मा विभक्ति चिन्ह छ, हेर्नुहोस् त, बहिनीले निधारमा, त यहाँ प्रयुक्त निधार के हो त? अधिकरण कारक हो। र यहाँ लागेको मा विभक्ति चिन्ह सप्तमी हो है त। त कार्यको आधारमा कारकहरू 6 किसिमका हुँदा रहेछन्। कति किसिमका भन्नुहोस् त? 6 किसिमका हुँदा रहेछन्। अनि विभक्ति चिन्हहरू 7 किसिमका हुँदा रहेछन् है। अलिकति झुकिनी हुन सक्छ, विभक्ति चिन्हहरू जुधेका छन्, नझुक्किनु होला। सबैभन्दा पहिला सम्बन्ध है त, सम्बन्ध अथवा भूमिका के हो भन्ने कुरा राम्रोसँग बुझ्नु होला। यो बुझेपछि हामीलाई कुनै गाह्रो हुँदैन है त। कर्ता कारकले काम गर्छ, कर्मले कर्ताले गरेको कामको असर भोग्छ, करण साधन हो, सम्प्रदान जसका लागि गरिन्छ, अपादान छुट्टिने भइहाल्यो है। षष्ठी विभक्ति कारक हुँदैन, सप्तमीले आधार बुझाउने कार्य गर्दछ। त यसलाई राम्रोसँग हेर्नुहोला। म आजको विषयको अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिन चाहन्छु र परीक्षाको दृष्टिकोणले कसरी सोध्छ म तपाईहरुलाई गरेर पनि एउटा दुईटा नमुना देखाउँछु है त। त हेर्नुहोस् त, यहाँ मैले चारवटा प्रश्न दिएको छु। कोष्ठकमा दिइएको संकेतका सहायताले उपयुक्त विभक्ति चिन्ह राखी खाली ठाउँ भर्नुहोस् भनेर प्रश्न आयो। क नम्बरमा समृद्धि नयाँ किताब किनी, प्रथमा विभक्ति भर्ने। आमा भाइ बोलाउनुहुन्छ, द्वितीय विभक्ति। साथीहरू बिहानै पढ्दैछन्, पञ्चमी विभक्ति। मेरो टेबुल घडी छ, सप्तमी विभक्ति। अब यसलाई कसरी भर्ने भन्ने कुरा म एउटा गरेर देखाइन्छु, हेर्नुहोस् है। प्रथमा विभक्ति भनेको छ। सुरुमा मैले जुन तपाईँलाई एउटा सूची देखाएको छु नि, हेर्नुहोस् त यहाँ प्रथमा विभक्ति, द्वितीय विभक्ति, हेर्नुहोस् त यहाँनिर यी प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय देखाएको छु नि, यहाँ हेर्नु पर्यो अनि उपयुक्त विभक्ति चिन्ह लगाउनु पर्यो। भनेपछि प्रथमामा के के हुँदो रहेछ? लेबाट द्वारा, अनि पञ्चमीमा देखिबाट, तृतीयामा लेबाट द्वारा, अनि सप्तमीमा के हुँदो रहेछ त? मा आउँछ, मैले तपाईहरुलाई अघि देखाएको छु। अब उपयुक्त प्रश्नमा प्रथमा विभक्ति भनेको छ लेबाट द्वारा कुन चाहिँ उपयुक्त हुन्छ होला त? हेर्नुस् त, ल हेर्नुस्, समृद्धि प्रथमा विभक्ति, समृद्धि ले नयाँ किताब किनी, समृद्धिबाट नयाँ किताब आउला र? भएन नि है। त्यसैले यहाँ के हुने भयो त? समृद्धि ले नयाँ किताब किनी। यसरी हामीले गर्नुपर्ने हुन्छ। बाँकी तपाईहरुले गर्नुहोला। म यहाँनिर एउटा कुरो तपाईहरुलाई के पनि भन्छु भने विभक्ति चिन्हहरू जति पनि छन् नि, ले, लाई, देखि, बाट, मा, यी सबै चिन्हहरू नामिक पदसँग जोडिएर आउँछन्। यी यहाँ समृद्धि ले जोडिएर आइयो, तर दुईवटा विभक्ति चिन्हहरू कहिल्यै पनि जोडिँदैनन्। के के हुन् त म त्यो अलिकति जानकारी दिन्छु तपाईहरुलाई। जस्तै लागि र निम्ति, यी विभक्ति चिन्हहरू जोडिँदैनन्, किनभने यी विभक्ति चिन्हहरू अर्का विभक्ति चिन्हसँग जोडिएर आएका हुन्छन् कि डबल विभक्ति चिन्हहरू कहिले पनि जोडिँदैनन्। जस्तै हेर्नुहोस् है, म देखाउँछु एउटा उदाहरण। जस्तै मेरा लागि दुःख नगर भन्ने प्रश्न आयो एउटा मैले वाक्य यहाँ, मेरा लागि दुःख नगर। अब यहाँ हेर्नुहोस् त, मेरा कसरी बनेको भन्न सक्नुहुन्छ? यसमा त षष्ठी विभक्ति लागु, ममा रा विभक्ति, लागि पनि विभक्ति चिन्ह हो, त डबल विभक्ति चिन्ह कहिले पनि जोडेर नलेख्ने। यी अवस्था बाहेक लागि र निम्ति बाहेक अन्य सबै विभक्ति चिन्हहरू जोडेर लेख्ने, द्वितीय विभक्ति चिन्ह पनि जोडेर लेख्ने, यो काम गर्ने। यसरी पनि सोध्न सकिन्छ विभक्ति चिन्ह। अनि गएर कारक पनि अर्को तरिकाले पनि सोध्न सक्छ। जस्तै म यो पनि देखाउँछु तपाईहरुलाई गृह कार्यकै रूपमा। यसलाई प्रश्न नम्बर 2 भनौँ। जस्तै हेर्नुहोस्, रेखाङ्कित शब्दहरूको कारक पहिचान गर्नुहोस्। अब प्रश्न कसरी सोध्छ? क नम्बर हेर्नुहोस् है, मैले झटारोले हानी रुखबाट कटहर, यस्तो प्रश्न आयो। अनि यहाँ के पनि गरिदियो भने मैमा अनि झटारोमा अनि रुख अनि कटहर, यसरी रेखाङ्कन पनि गरिदियो। अब म तपाईहरुलाई यसलाई देखाइदिइहाल्छु है, त्यस्तोलाई कसरी गर्ने एउटा उदाहरण देखाइदिइहाल्छु। त के गर्ने त भन्दा सबैभन्दा पहिला यस्तो आइसकेपछि उत्तर है, परीक्षामा प्रश्न सार्न पनि आवश्यक छैन। यहाँनिर शब्द भन्नुहोस् है, अनि यहाँनिर कारक भनिदिनुहोस्, अनि शब्द सार्नुहोस्। पहिला के के रहेका छन् शब्दहरू, तपाईलाई यसलाई दिएका शब्दहरू के के छन्, जस्तो मैले, झटारो, अनि रुख, अनि कटहर हो। अब लेख्नु पर्यो हामीले, हेर्नुहोस् त, ल भन्नुहोस् त के हुन्छ होला। म के भयो? म कर्ता कारक भयो, काम गर्नेवाला। झटारो के बन्यो? साधन बन्यो, त्यसैले यो करण भयो, होइन त? हो। यसै गरी रुख के भयो? रुखबाट अपादान छोड्यो नि त है। अनि कटहर के भयो? कर्म भयो। यसरी गर्नुपर्छ। त यस्तै म दुईवटा तपाईहरुलाई उदाहरण पनि दिन्छु है। त दुईवटा प्रश्नहरू मैले यहाँ टिपाएको छु, हेर्नुहोस् त। बुबाले बहिनीलाई दसैँमा बजारबाट नयाँ लुगा किनिदिनु भयो। अनि ग नम्बरमा आमाले धाराबाट गाग्रीमा पानी ल्याउनु भयो। त मैले यहाँ रेखाङ्कन गरेको छु, तपाईहरुलाई मैले एउटा नमुना पनि यहाँ गरेर देखाइदिएको छु। यसरी गर्नुहोला। त्यस्तो कुनै गाह्रो भएमा, नबुझेमा अथवा सल्लाह अथवा सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त धन्यवाद।